यता पनि यसो गरौँ।
लो नानी एकछिनै।
एउटाले हो बाँध्ने, यतापट्टि बाँध्ने।
एउटाले मात्रै।
त्यसले त्यहाँ, त्यसले त्यहाँ।
अब बिदा।
बाँध्नु पर्ने।
अब सेतो कपडा लगाऊ। है, यता आएर पूजा गरौँ न अब। लो छोराहरू कहाँ गयो? त्यो ढाल्टुहरू सबै बोको, त्यो सितमहरू, त्यो ढुङ्ग्रो, चिन्डो, लोटा चाहिँ मलाई जाउँ।
पूर्णलाई एकछिन यहाँहरूलाई म अनुरोध गर्न चाहेँ।
मौन धारण
जो दिलिप याम्फु, जो चाहिँ 2027 साल फागुन महिनामा यसै गाउँमा जन्म हुनुभएको थियो र उहाँको भनौँ न एउटा भौतिक शरीर चाहिँ हिजो 2079 मङ्सिर 25 गते करिब दिउँसोको 2:30 बजेतिर उहाँले चाहिँ यो संसारलाई त्यागेर जानुभयो, उहाँको भौतिक शरीर चाहिँ होइन। र तर उहाँले यो समाजमा तपाईँ हाम्रो गाउँ ठाउँमा चाहिँ होइन, उहाँले गर्नुभएका राम्रा कुराहरू र उहाँले दिलाउनुभएका यादहरू त्यो चाहिँ सधैँ पनि अविस्मरणीय नै रहनेछ पछिको सदाको दिनमा पनि होइन। र यो एउटा दुःखद घडीमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट जुन उहाँ चाहिँ सूर्योदय नगरसभाको चाहिँ सदस्य हुनुहुन्थ्यो, उहाँको जुन एउटा मृत्युले चाहिँ सङ्गठनप्रति अनि यो गाउँ समाज उहाँको परिवारमा चाहिँ ठुलो क्षति हुन पुगेको छ। तर पनि उहाँको दिवंगत आत्माले चाहिँ शान्ति पाओस्, यो हामी र चाहिँ घर परिवारमा इष्टमित्र छरछिमेकीमा चाहिँ एउटा साहस मिलोस् यो दुःखको घडीमा पनि भन्ने हामी हार्दिक हार्दिक आभार प्रकट गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र चाहिँ चुनाव चिन्ह कुखुराको भाले चाहिँ उहाँको यो पार्थिव शरीरमा हामी चढाउँदैछौँ। त्यसको निम्ति चाहिँ हामी सङ्गठनको तर्फबाट यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएका दाजु दिदी भाइ बहिनी जो अङ्कल आन्टी इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ, यहाँहरूप्रति हामी चाहिँ यो अनुमति लिँदै सङ्गठनको तर्फबाट उहाँको यो पार्थिव शरीरमा हामी सङ्गठनको झन्डा अर्पण गर्दैछौँ। यो अनुमति म यहाँहरूसँग लिन चाहन्छु है त।
ठिकै छ अनुमति।
ल हुन्छ, अब
किन छैन भयो।
म छोटो यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहेँ भने जुन उहाँको एउटा पार्थिव शरीरले चाहिँ एउटा उहाँको आत्माले चाहिँ शान्ति पाओस् भनेर चाहिँ हामी उहाँको एउटा शान्तिको कामना गर्दै, आत्माको शान्तिको कामना गर्दै म यहाँहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरूमा चाहिँ म एक मिनट उहाँ प्रति चाहिँ एउटा यहाँहरूको समय चाहिँ समर्पण गर्दै मौन धारण गरिदिनु हुनको लागि म यहाँहरू सबैमा चाहिँ विनम्रतापूर्ण पूर्वक चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। लगभग समय म समय हेरिदिनको लागि म ललित तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरु।
यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद। हस् त, जय मङ्गल।
लु सबैले
छोडेर जान्छ कि उनीहरूलाई चाहिँ किमाको यी ढोक्नु।
चुरा पोते छ भने सब खोलिराख।
आँसु झार्नु हुँदैन नानी। त्यो चुरा पोतेहरू सब खोलिदिनु, फुटाइदिनु थियो।
आँसु छाउनु हुँदैन, आँसु छाउनु हुँदैन, लु आँसु छाउनु हुँदैन, लु उठा उठा, लैजा भित्र।
चेलीले त अलग्गै नि हो त्यसले।
भयो होइन?
अब को को छ बाँकी?
तलै ढोक्छ हौ, होइन ढोगेर जाँदा पनि हुन्छ।
यता आउँ है, यता। यो छर्ने बोक्नु
तल ढोक्नुपर्छ अरे।
ल